अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। अत्यन्त चाखलाग्दो भिडियो, अत्यन्त रमाइलो भिडियोको साथ आज तपाईँको हात हातमा, तपाईँको टिभीमा, कम्प्युटरमा म अगाडि आइसकेको छु। आज हेर्नुहोस् त, यो धान ठक्कै हाम्रो वडा अध्यक्षज्यूले यति मजाले काट्दै हुनुहुन्छ। ल, यही दृश्यका साथ आज म तपाईँको हातमा, तपाईँको मोबाइलमा म हाजिर भएको छु दर्शकवृन्दहरू। ल हेर्नुहोस् है त, कमैले देखिन्छ, हामीले देख्न पाउँछौँ यस्तो दृश्य जस्तो लाग्छ मलाई सर।
हजुर
कमै मान्छेहरूले वडा अध्यक्षले धान काट्दै गरेको दृश्य।
होइन, सबैले गर्नुहुन्छ कि, तर सबैकोमा मिडियाकर्मी साथीहरू पुग्नुहुन्न, त्यो भएर पनि हो।
अरू अरू अध्यक्षले काट्छन्? हजुर। ए ए ए त्यस्तो चाहिँ हो।
सबैजना जनप्रतिनिधिहरू आफ्नो आफ्नो कर्तव्य दायित्व आफ्नो आफ्नो छन् नि त। अब कसैको चाहिँ धान होला, कसैको खेती होला, कसैको सब्जी होला, कसै न कसैले चाहिँ केही न केही गरिरहेको छ।
हजुर, गरिरहेछन् है।
अनि एउटा हाम्रो समीर सरको विषयमा थोरै बोल्न मन लाग्यो मलाई।
हजुर,
मान्छेले सुँगुर माफिया, मासु माफिया, व्यापारी के के भन्छन् क्या।
मासु माफिया। हजुर,
संसदीय पार्टीको मान्छेले व्यवसाय गर्नुपर्छ क्या।
हो।
अरू पार्टीले व्यवसाय गरेको छैन, केमा आस्था राखेर उहाँले 20औं वर्ष राजनीति गरिरहेछ, 40औं वर्ष होइन। हरेक संसदीय पार्टीले चाहिँ व्यवसाय गर्नुपर्छ, उत्पादनसँग जोडिनुपर्छ होइन।
हो।
अनि एउटा मान्छेले संसदीय पार्टीमा चाहिँ एउटा मासुको व्यवसाय गरिरहेछ, उहाँलाई चाहिँ खुट्टा तानेर उहाँलाई आर्थिक स्थितिले कमजोर बनाउन खोजिरहेको अवस्था हो क्या। त्यसो होइन, उहाँ चाहिँ संसदीय पार्टीको चाहिँ एउटा प्रतिनिधिमूलक एउटा उदाहरण हो, ज्वलन्त उदाहरण हो। समीर सरले जुन गरिरहनु भएको छ त्यो अरू सबै मान्छेले गर्नुपर्छ। दोकान गर्नुपर्छ, व्यापार व्यवसाय गर्नुपर्छ, आफ्नो घरमा आया उत्पादन के के छ त्यो गर्नुपर्छ, सबै लाग्नुपर्छ। यो अरूले दिन्छ र खाउँला भनेर बस्नु हुँदैन हामी।
सर, तपाईँकै समकक्षीले पनि भन्नुभएको थियो नि, उहाँ त मासु व्यापारी हाम्रो समीर सरलाई माफिया भनेको थियो क्या तपाईँको समकक्षीले, नाम नभनौँ अहिले।
होइन, मासु व्यापारी भए म होइन, माफिया होइन। मेरो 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 भनाइ चाहिँ नि मासु व्यापारी होइन, उहाँ व्यवसाय हो, व्यवसाय गर्दै हुनुहुन्छ उहाँले।
हजुर, व्यवसाय मासु माफिया होइन।
होइन, उहाँले हरेक व्यक्तिले चाहिँ व्यवसाय गर्नुपर्छ, मासुको गर्नुपर्छ, पसलको गर्नुपर्छ, दोकानको गर्नुपर्छ, व्यापार गर्नुपर्छ, जे पनि गर्नुपर्छ।
अह
तर यो हामी सामाजिक काम गर्दै गर्दा कुदिरहँदाखेरि हामीले खाने के?
हो।
व्यवसाय छैन त हामी भ्रष्टाचार गर्न पर्छै पर्छ, मान्छेलाई ढाँट्न पर्छ पर्छ,
यदि यो चामल तपाईँले नलाउनु भएको भए तपाईँले गर्नुहुन्थ्यो, भ्रष्टाचार गर्नु पर्थ्यो।
गर्नुपर्छ। पहिला पहिला त बाँच्नु परेन, पहिला बाँच्नु पऱ्यो नि त।
हो,
भोको पेटले त हामी सामाजिक सेवा राजनीति गर्न सक्दैनौँ।
सक्दैन।
त्यसो हुनाले हामी सबैजना जुटौँ, बारी हुनेले खेती उत्पादन गरौँ, नहुनेले चाहिँ व्यापार व्यवसाय गरौँ, नहुनेले के के सिप जानिएको छ होइन, टेक्निकल कामहरू गरौँ, हरेक गरौँ होइन। गरे पश्चात हामी संसदीय पार्टीको सदस्य बनौँ, श्रमदाता बनौँ।
वाह।
र त्यसो हुनाले हरेक व्यक्तिले चाहिँ एउटा व्यक्तिलाई मासु माफिया भनेर चाहिँ उहाँलाई जुन खालको आलोचना गरिरहेछ त्यसको आलोचना होइन, त्यसको समर्थन गर्नुपर्छ भन्ने लाग्छ मलाई। उहाँले पक्कै पनि त्यो मासु व्यापार व्यवसाय गरेर हर्क साम्पाङलाई सिद्ध्याउन खोज्नु भएको छैन। उहाँले आफू आर्थिक रूपले राम्रो भयो भने पार्टीलाई पनि त समय दिन सक्छ, उहाँले धेरै समय दिएर चाहिँ समाजसेवा गर्न सक्नुहुन्छ नि त।
सक्नु हो।
त्यसो हुनाले यहाँ हाम्रै के अरे पार्टीभित्र, हाम्रै सङ्गठनभित्र पनि उहाँको विरोध भइरहेको भित्रभित्र देख्छु क्या, त्यो चाहिँ गलत हो। गर्ने मान्छेलाई निरुत्साहित गर्न खोजिरहेको छ हामीले होइन।
हो।
अनि उहाँहरू जस्तै कुदिराखिदिनु पर्ने अरे, व्यापार व्यवसाय छोडेर लथालिङ्ग पारेर बिहान उदय सर मात्रै आउनु भएको थियो त्यहाँ माथि पाहाड ढुङ्गेकला पाहाडमा, उहाँले 3-4 वर्षसम्म प्लम्बिङ काम छोडेर श्रम गर्नुभयो, उहाँको आर्थिक स्थिति कमजोर बन्यो होइन।
हजुर। कमजोर भन्यो नि।
दसैँ र तिहार टार्न धौधौ पऱ्यो अरे क्या उहाँले, त्यो बिचमा दसैँ तिहारको बिचमा 3-4वटा साइड काम गरेर दसैँ टारेँ मैले भन्नुभयो क्या उहाँले होइन।
हजुर हजुर।
हामी भोकै यस्तो हुन्छ क्या, जोसँग सम्पत्ति छैन उसले श्रम गर्न मन लाग्छ, सामाजिक काम गर्न मन लाग्छ, समाजको सेवा गर्न मन लाग्छ क्या। जोसँग छ नि उसले चाहिँ अलिकति भागोमाथि थपेर अलिक धेरै बनाउँ भन्ने चाहना हुन्छ क्या होइन।
हजुर।
अनि बाँड्ने मान्छे छ नि उहाँसँग केही छैन, त्यही पनि बाँडिरहनुहुन्छ उहाँले, ए यो केही छैन लगाइ जान्छ।
है।
जस्तो मोहन मामाले हेर्नु त, बाँडेरै उहाँले चाहिँ अब मैले यो लिएर जाने पनि होइन, म तास जुवा खेलेको मान्छेलाई दिन्न, यो ढुङ्गामा लेख्ने कुरा र सामाजिक गर्ने काम म सबै गर्छु भन्नुहुन्छ क्या उहाँले। त्यसरी प्रेरित भएर भएको हुनाले म चाहिँ समीर तामाङको विषयमा चाहिँ के भन्न चाहन्छु भने उहाँले जस्तो व्यवसाय हरेक श्रमदाताले सुरु गर्नुपर्छ अनि निक्लेको टाइममा हामी श्रम गर्ने हो।
हो।
आफू सम्पन्न भएपछि अनि भोको पेटले कहाँ सामाजिक सेवा गर्न सकिन्छ होइन।
सकिँदैन।
त्यसो हुनाले अब मासु माफिया भन्ने जुन आरोप छ त्यो आरोप मिथ्या हो, त्यसलाई चाहिँ निरुत्साहित गर्नु हुँदैन। उहाँले पनि त्यस्तो के अरे 200 के अरे 560मा पाउने मासु 1060 20मा त बेचेको छैन होला होइन, 1120मा त बेचेको छैन होला उहाँले।
छैन।
अब केही न केही नाफा खानुपर्छ, केही न केही गर्नुपर्छ। तर जुन बजारमा छ चलिरहेको भाउ छ त्योभन्दा माथि तल गरेर दिनुभएको छैन होला उहाँले, होइन?
हो।
त्यो हिसाबले गर्दाखेरि त्यसरी जानुपर्छ भन्ने लाग्छ। अनि यसरी हामी सबैजना उत्पादनमा जोडिनुपर्छ।
उत्पादन मेयरहरूको साम्पाङले पनि उत्पादनमै जोडाउनु हो क्या उहाँको सिद्धान्त।
एकदम एकदम यो उत्पादन हामी आफैले गरियो भने पक्कै दुःख छ।
हजुर।
हामीले धान रोप्छौँ, रोप्ने बेला पानी हुँदैन, अब काट्ने बेला पानी परेर चर्लममा डुबाइदिन्छ, होइन?
हो। हो।
प्रकृति पनि हाम्रो विरुद्धमा छ। भए तापनि हामी हरेस नखाउँ, उत्पादन गरौँ, होइन? उत्पादन गरेर आफू निर्भर आत्मनिर्भर हुन खोजियो सकियो भने हामी अरूलाई अरूको आशमा गर्नु पर्दैन। मेयर साहबको गीत छ नि, आश अरूको आश गरिरहनु पर्दैन, कसैको अगाडि लास बन्नु पर्दैन क्या हामीले।
हजुर। हो।
त्यसो हुनाले हामी उत्पादनसँग जोडिनुपर्छ।
मेयरहरूको साम्पाङ गीत एउटा गुनगुनाइदिनु न।
मलाई गीत आउँदैन, यसो शब्द मात्रै याद आउँछ, म गायक पनि होइन, होइन?
ए शब्दको
तर उहाँको हरेक शब्दहरूले जस्तो धेरैचोटि मैले भनेको छु, होइन, नेतालाई धनी हुने छुट छैन जबसम्म जनता धनी हुँदैन, होइन?
हजुर। हो। हजुर।
त्यो त हो नि त वास्तवमा, होइन र?
त्यो त हो।
जनता चाहिँ खान नपाइकन कसरी लडिरहेछ, कसरी कुदिरहेछ, तर नेतालाई चाहिँ ऐस आरामसँगले सेक्युरिटी गार्डसहितको चाहिँ सर सम्मानदेखि लिएर चाहिँ नेताले चाहिँ स्वास्थ्य खर्च मात्रै अरबौँ गर्दा केही खर्च भएन, त्यो केही भ्रष्टाचार भएन। तर यहाँ सामान्य एउटा श्रमदाता मेयरले त्यहाँ तरसम्म जाँदा पनि भ्रष्टाचार भयो, दुरुपयोग भयो भनेर आवाज उठाउने तपाईँ हामी नै हो।
हजुर।
हाम्रो हेर्ने दृष्टिकोण फरक होइन, ठुलो मान्छेलाई हेर्ने सानो दृष्टिकोण छ, होइन?
फरक छ।
अनि ठुलो मान्छेलाई हेर्ने दृष्टिकोण सानो छ, ठुलो छ, त्यो तरिकाले हामी हेरिरहेछौँ। तपाईँ हामी जनताको हेर्ने दृष्टिकोण पनि एकै खालको हुनु पर्यो सबैलाई जस्तो लाग्छ मलाई।
हो। हो। ल सर हुन्छ।
धन्यवाद।
हजुर धान काट्दै गर्नु होला सर, म तपाईँलाई पछ्याउने छु।
मलाई रोक्नुभयो
हजुर दर्शकबिन्दहरू यति बेला हेर्नुहोस् त उहाँको यो काम, यो मेहनत। उहाँले भन्दै हुनुहुन्छ जनता नेपालीहरू चाहिँ हामी सबैजना श्रमसँग जोडिनुपर्छ, कामसँग जोडिनुपर्छ होइन भन्ने कुरा उहाँले अत्यन्त गहकिलो विषयवस्तु उठाउनु भएको छ। अनि यो कुरालाई मेयर हर्क साम्पाङले पनि जोरदार उहाँले भन्नुभएको छ कि नेपालीहरूलाई चाहिँ श्रमसँग जोड्ने होइन, आफ्नो व्यवसायहरूसँग जोड्ने। अब समीरजीलाई जुन मासुको माफिया भनिरहेको छ त्यो एकदमै गलत हो भनेर हाम्रो धनबहादुर सरले भनिसक्नु भएको छ। उहाँ यस्तो मान्छे, फेरि मैले यो फुर्काएको होइन उहाँलाई, मेरो फ्रेममा हुनुहुन्छ भनेर। उहाँ यस्तो मान्छे, मनको सिधा सोझो मान्छे, जे कुरा अगाडि छ बाङ्गो टिङ्गो नगरिकन जे छ त्यही कुरा उहाँ प्रष्ट वक्ता हुनुहुन्छ होइन। उहाँ जस्तो मान्छेले आज समीरको बारेमा जुन कुरा आइरहँदाखेरि उहाँले प्रष्ट उत्तर दिनुभएको छ कि समीर तामाङ मासु माफिया होइन, जो जसले समीर तामाङको विषयमा नराम्रो अफवाह फैलाएका छन् उनीहरू सबै गलत हो भन्ने कुरा उहाँले पुष्टि गरिसक्नु भएको छ। दर्शकवृन्दहरू यो अत्यन्त गहकिलो विषय, चाहिने विषय उहाँले बोल्नुभएको छ। र आज म उहाँको खेतमा छु, उहाँले नै यो धान लगाउनु भएको होइन। लु हेर्नुहोस् त, यो धान यदि उहाँले नरोप्नु भएको भए, आज यसरी कटनी नगर्नु भएको भए उहाँले भ्रष्टाचार गर्नु पर्थ्यो परिवार पाल्नको लागि भनेर उहाँले कुरा भन्नुभएको छ। एउटा अध्यक्षले भ्रष्टाचार गर्यो भने साँच्चै कता कताबाट गर्न सक्छ, त्यो अध्यक्ष धनी हुन सक्छ, त्यो अध्यक्ष एक महिनामै प्राडोमा होइन पुरै खतरा लग्जरियस गाडीमा हिँड्न सक्छ एउटा अध्यक्ष। तर वडा अध्यक्ष धनबहादुर राईको सवालमा चाहिँ यो कुरा छैन। भ्रष्टाचारको भ पनि उहाँको डिक्सनरीमा छैन दर्शकवृन्दहरू। त्यही भएर उहाँ दिनरात यसरी घोटिनुहुन्छ। हामीले उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। ल हेर्नु होला, उहाँले धान काट्नु भएको म तपाईँलाई मजाले देखाउँदैछु है। निकै रोचक तरिकाले काट्दै हुनुहुन्छ, मलाई मजा लाग्यो। म पनि यो धानबारीमा यसरी छिरेको चाहिँ यो चाहिँ पहिल्यैचोटि हो, मेरो कहिले पनि छिराएको छैन। ल हजुर, चामल मात्रै खाने मात्रै म त धानबारीमा चाहिँ यसरी पहिलोचोटि हो।
तपाईँ चामलबारीमा मात्रै सोच्नु भएको छ? चामलबारीमा मात्रै।
ल अनि अहिले विशेष गरी सामाजिक सञ्जालमा धेरै चर्चामा रहेको विषय पनि म तपाईँलाई सुनाइहालौँ। हाम्रो धनबहादुर राईज्यू चाहिँ मेयर हुनुपर्छ 2084मा, जस्तो भए पनि जे भए पनि जसरी भए पनि जे गरेर भए पनि हुनुपर्छ भन्ने चाहिँ यति बेला जोरदार माग भइरहेको छ, उठिरहेको छ। दर्शक तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, यस्तो परिश्रमी मान्छेलाई, मेहनती मान्छेलाई धरानको जिम्मा हामीले दियौँ भने धरान सुन्दर बन्छ। त्यसकारण तपाईँको मनमा लागेको कुराहरू पनि अवश्य भन्नुहोला। ल हेर्नुहोस् त, जसरी यसरी धान उहाँले फलाउनु भएको छ नि, यहाँ हेर्नुहोस् त, त्यसरी नै धरान फल्नेछ, फुल्नेछ, एकदमै दामी बन्नेछ यदि उहाँको हातमा धरान दिउँ भने, जिम्मा दिउँ भने होइन। जसले भ्रष्टाचार गर्दैन त्यो व्यक्तिले निश्चित रूपमा विकासको काम गर्छ, धरान बनाउँछ। यो मेरो बुझाइ हो। ल अब उहाँ चाहिँ एकदमै भ्रष्टाचार नगर्ने मान्छे, त्यसकारण उहाँको हातमा दिउँ भने धरान बन्छ, सुन्दर बन्छ। दर्शक तपाईँलाई कस्तो लाग्यो भिडियो मलाई कमेन्ट मार्फत भन्नुहोला। यस्तै राम्रो भिडियो हेर्नको लागि online Sathi TV YouTube channel subscribe गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।